जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र। नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ,
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले,
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
ल किन दुःख गरेकी त?
अब हामी पराई भयो होइन?
के भनेको लाटी?
अनि के त, हामी आफन्त भएको भए दुःख भयो भन्नुहुन्थ्यो।
तर हामी जनताहरूले चाहिँ विकासको लागि चाहिँ हामीले के गर्यौँ?
मल त एक नम्बरको सदरमुकामबाटै ल्याएको हो। के दाम रे यसको?
सोमे, ए सोमे।
ए दाइ नमस्ते।
होइन, बोलाएको पनि सुनिनस् कि क्या हो?
हेर्नु नि दाइ, माथि प्रवेश दाइकहाँ पुगेर आएको थिएँ, त्यही कुरा पो सोच्दै हिँडेछु।
किन, के कुरा भयो त?
उही क्या दाइ, तरकारी खेती गर्न के कसो गर्ने भनेर सल्लाह माग्न गएको थिएँ। दाइले बजारबाट तरकारी खेती गर्नको लागि मल किनेर ल्याउने, तरकारीमा किरा नलाग्ने औषधिहरू प्रयोग गर्ने भन्नुभएको थियो। त्यही सोच्दै पो हिँडेछु दाइ।
हेर सोमे, तरकारी बाली होस् या अन्य बाली नाली होस्, नचाहिँदो किसिमले कीटनाशक औषधि प्रयोग गरेको त्यो उपयुक्त हुँदैन। हेर,
किरा मार्ने औषधि प्रयोग गरिएन भने बाली नाली सुहा हुन्छ। अब मैले तरकारी खेती गर्ने भनेको त व्यवसायको लागि हो नि, अब व्यवसायमा फाइदा नै भएन भने किन गर्ने होइन र दाइ?
के कुरा गर्छौ सोमे, आफ्नो क्षणिक स्वार्थलाई मात्र हेरेर हुन्छ? उपभोक्ताहरूको स्वास्थ्यलाई ख्याल गर्नु पर्दैन?
यस्तो औषधि प्रयोग गर्दा स्वास्थ्यमा पनि असर गर्छ र दाइ?
गर्छ नि, किन गर्दैन? यसरी चाहिँदो नचाहिँदो कीटनाशक औषधि प्रयोग गरेर बाली नाली लगाउनु भनेको उपभोक्ताको हत्या गर्नु सरह हो। आफ्नो फाइदाको लागि मान्छेको हत्या गर्नु राम्रो कुरा हो त?
लौ, यो तरकारी खेतीको कुरामा हत्या चाहिँ कसरी जोडियो त दाइ?
विषादी प्रयोग गरेपछि रोग निम्ताउँछ, रोगले मानिसलाई मृत्युको मुखमा पुर्याउँछ, अनि यो एक किसिमले हत्या अपराध जस्तो भएन त सोमे?
हुन त यो कुरा पनि ठिक हो। अनि दाइ, तरकारी खेतीमा कस्तो किसिमको रोग लाग्दो रहेछ?
अब म पनि यो विषयको ज्ञाता त कहाँ हो र। बरु यसो गरौँ, स्वास्थ्य चौकी जाउँ, डाक्टर साहबलाई भेटौँ, अनि त्यहाँ भेटेपछि सबै कुरा थाहा भइहाल्छ नि। ल जाउँ हिँड, ल जाउँ, फुर्सद छ होइन त?
हुन्छ नि त दाइ, ल जाउँ जाउँ दाइ।
ल ल ल जाउँ जाउँ।
के गर्ने दाइ, आफ्नो कामको लागि जाउँ।
तपाईहरू बिहे गरिसके पछाडि केही समय बच्चा नजन्माउने योजनामा हुनुहुन्छ भने कन्डम प्रयोग गर्न सक्नुहुन्छ। कन्डम पुरुषले प्रयोग गर्ने एकमात्र परिवार नियोजनको अस्थायी साधन हो। कन्डमको सही तरिकाले प्रयोग गरियो भने गर्भ रहँदैन।
अनि यो हाम्रो गाउँमा कहाँ पाइन्छ त डाक्टर साहब?
यो यही हाम्रो स्वास्थ्य चौकीमा पनि पाइन्छ र स्थानीय स्वयंसेविकाहरूसँग पनि यो पाइन्छ। यो निशुल्क उपलब्ध हुन्छ।
यो के गरी?
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। केही गरी कन्डम फुटिहाल्यो भने तपाईँले छिटोभन्दा छिटो 120 घन्टाभित्र आकस्मिक गर्भनिरोधको उपाय अपनाउनुपर्छ।
यस्तो औषधि पनि पाइन्छ र डाक्टर साहब?
हो, यो पाइन्छ। असुरक्षित यौन सम्पर्क भएमा 120 घण्टा वा 72 घण्टाभित्र खाने महिलाहरूले खाने चक्की हो। यसको सेवनले गर्भ रहँदैन। यो हाम्रो स्वास्थ्य चौकी र मेडिकलमा सहजै उपलब्ध हुन्छ।
सल्लाहको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, अहिले हामीहरू जान्छौँ।
नमस्कार डाक्टर नानी।
ए नमस्ते प्रताप दाई। प्रताप दाई पो आउनुभएछ त। आज हाम्रो स्वास्थ्य चौकी पवित्र हुनुभयो। दाई बसौँ न।
यसो काम परेर आएको नि डाक्टर नानी।
मलाई डाक्टरी नानी नभन्नुहोस् प्रताप दाई, मलाई सुषमा बहिनी भनेर भन्नुहोस्। ल भन्नुहोस्, के कति कामले पाल्नुभयो?
एउटा समस्या परेर बुझ्न आएको डाक्टर साहब।
के भएर सोमे दाई, भाउजू त सन्चै हुनुहुन्छ नि?
भाउजूलाई त सन्चै छ, मलाई चाहिँ अलिक ठिक भएन।
के भयो तपाईँलाई, सन्चो भएन?
यसको शरीरलाई त सन्चै छ, तर मनलाई सन्चो छैन। कुरो के भने नि डाक्टर नानी, बाली नालीमा प्रयोग गर्ने औषधिको कारणले के के रोग लाग्न सक्छ भन्ने बारेमा चाहिँ हामीलाई बताइदिनु पर्यो।
पहिलो कुरा, विषादी विष हो, औषधि होइन। बाली नाली तरकारीहरूमा यस्तो किसिमको विषादी प्रयोग गर्नु हुँदैन। विषादीको प्रयोगले हामीलाई मात्र होइन, नवजात शिशु, जन्मिने बच्चाहरूलाई पनि असर गर्न सक्छ। विषादी प्रयोग भएको कारणले गर्दा बच्चाहरू अपाङ्गता भएका जन्मिन पनि सक्छन्। वंशाणुगत परिवर्तन पनि हुन सक्छ। शरीरका विभिन्न ठाउँमा मासु पलाउन सक्छ, अर्थात् ट्युमर हुन सक्छ र विषादीको प्रयोगले क्यान्सर पनि हुन सक्छ। बुझ्नुभयो सोमे दाई?
ओहो राम राम राम, यस्तो औषधि के अरे विषादी प्रयोग गरेर मलाई फाइदा कमाउनु छैन।
फेरि यस्तो विषादी प्रयोग गर्दा हाम्रो दाजुभाइहरूले आफ्नो सुरक्षा हेरेकै पाइँदैन। मास्क लगाउनुपर्छ, पन्जा लगाउनुपर्छ, त्यस्तै खाले जुत्ता लगाउनुपर्छ। यतातिर ध्यान गएकै छैन।
ओहो प्रताप दाई, अब म के गरौँ? कि यो तरकारी खेती नै नगरौँ?
कुरा त्यस्तो होइन सोमे दाई, अर्ग्यानिक खेती गर्नुहोस्, आफू पनि स्वस्थ हुनुहोस्, उपभोक्तालाई पनि स्वस्थ गराउनुहोस्। त्यसमाथि अहिले अर्ग्यानिक तरकारीको ठुलो माग छ। अब मानिसहरूमा विषाक्त प्रयोग गरेका तरकारी, फलफुल प्रयोग गर्नु हुँदैन भन्ने चेतना आइसकेको छ सोमे दाई।
कुरा बुझ्यो नि?
बुझेँ प्रताप दाई, अब म अर्ग्यानिक तरकारी खेती गर्छु। मलाई यो विषाक्त समय बन्नु छैन, अर्ग्यानिक समय बन्नु छ।
त्यसो भए सोमे दाइले आफ्नै नाम अर्ग्यानिक सोमे राख्ने भए होइन त?
हो नि त, उहाँको कुरा एकदमै सही हो। कृषि व्यवसाय भनेको एक व्यवसाय मात्रै होइन, राष्ट्र निर्माणको एक मेरुदण्ड हो। आफ्नो स्वार्थलाई मात्रै हेरेर तरकारी खेती गरेर त भएन नि, उपभोक्ताको स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो।
त्यसरी विषादीको प्रयोगले उपभोक्तालाई मात्र होइन बहिनी, कृषकलाई समेत असर गर्छ। यसरी व्यवसायमा नचाहिँदो मलको प्रयोगले माटोको उब्जनी शक्ति पनि घट्दै जान्छ। भविष्यमा कृषक स्वयं घाटाको भागीदार बन्छ। ल हिँड जाउँ।
ओ सजन, यहाँ आइज त।
ल बहिनी, त जाँदै गर, म साथीहरूसँग आउँछु है।
ल ल दाइ, म गएँ है त।
बाई। के छ केटा हो खबर?
ठिक छ यार, सुन न, हामीले एउटा प्लान बनाएका छौँ।
कस्तो प्लान भन्न?
ओए रमेश, त्यो विमललाई फोन राख भन्न।
ओए कति फोन गरिराखे, फोन राख न।
एकछिन पख्न यार, एक मिनट यार, आइहाल्छ, एकछिन पख्न यार।
कोसँग यस्तो डिप गफ खुलाउँदैछ यो विमल?
आफ्नै गर्लफ्रेन्डसँग होला नि।
मोज छ केटालाई। अनि प्लान भन्न के हो?
प्लान चाहिँ के भने नि, आज हामी माथि डाँडामा जाने प्लान भएको छ क्या।
त्यो त टाढा छ यार, कलेज छुट्दै 4 बज्छ, जान आउनै भ्याइँदैन नि।
ल त्यही त हो नि हाम्रो प्लान, कलेज आज बङ्क हान्ने हो।
हो यार, क्या मजा आउँछ अब।
सर यार, रितासँग कुरा गर्दा गर्दै टाइम बितेको पत्तै हुँदैन। अनि हाम्रो कलेज बङ्क हान्ने प्लान के भयो?
कलेज बङ्क हान्ने कुरामा चाहिँ म सहमत छैन केटा हो। I don't agree with your plan.
किन यार, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि।
हो यार, कहिलेकाहीँ त रमाइलो गर्नुपर्छ नि, तर कलेजै बङ्क गरेर रमाइलो गर्नुपर्छ भन्ने त छैन नि। बिदाको दिनहरू छ, त्यतिखेर जाँदा पनि भइहाल्छ नि।
यार सजन, म प्लिज जाउँ न, रितालाई पनि मैले भनिसकेँ कि।
अँ यार, मैले पनि शान्तिलाई भनिसकेँ, गएन भने त मलाई डिभोर्सै दिन्छ नि।
हो यार, मलाई पनि डिभोर्स दिन्छ नि फेरि।
हेर केटा हो, हाम्रो बाबुआमाले कत्रो सपना सजाएर हामीलाई कलेज पढाइरहनु भएको छ। छोराछोरीहरू पढ्न गए, कलेज गए भनेर कत्रो आशा लिएर बसेका हुनुहुन्छ। अनि हामी चाहिँ कलेजै बङ्क गरेर जानु राम्रो कुरा हो र?
हे यार, आज एक दिन त हो नि।
सबै कुरा एक दिनबाटै सुरु हुन्छ साथी हो।
बिस्तारै एक दिन हुँदै दुई दिन, दुई दिन हुँदै तिन दिन हुन्छ। सरी गाइस, म चाहिँ जान्न।
ए अनि मैले रितालाई के भन्ने?
मैले शान्तिलाई के भन्ने यार, बरु हामी मात्र जाउँ।
हेर, रिता र शान्तिलाई चाहिँ स्पष्टसँग भनिदे, कुनै दिन बिदामा मिलाएर जाउँला भनेर। म चाहिँ कुनै पनि हालतमा जान्न। म चाहिँ लागेँ कलेजतिर केटा।
ओइ सजन, ओइ
यो सजनको लभ परे भए पो थाहा हुन्छ त।
यस्तासँग कुन चाहिँ केटीको लभ पर्ला? आँखा जुझिन्जेल पनि एक पेज पढ्न भ्याउँछ भन्ने खालको छ। ओइ ओइ उता हेर त, चाउमिन।
सरी।
फुल फुल्यो वनमा बास्ना चल्यो मनमा, लाडु फुट्यो मनमा मनमा मनमा।
होइन श्रवण, दिलशोभालाई मनको कुरा भन्न किन ढिला गरेको?
त्यही यार, धेरै ढिलो नगरे श्रवण, फेरि अर्कैले।
चुप लाग। दिलशोभा मेरो बाहेक अरू कसैको हुन सक्दैन। दिलशोभा त मेरो दिलको स्वभाव।
मनको कुरा भन्न किन डराएको भनिहाल्न। रात रहे अग्राख पढाउँछ भने तैँले सुनेको छैनस्?
मैले भन्न नखोजे हो र, कति भन्न खोजेँ, सिचुएसनै मिल्दैन।
हेर श्रवण, सिचुएसन बन्ने होइन, सिचुएसनलाई बनाउने हो।
हो नि यार, दिलशोभा राम्री छे, उसको बानी व्यवहार राम्रो छ, जो कोहीले पनि मन पराउन सक्छ। अब चाहिँ ढिलो नगर है।
पर्ख न केटा हो, पर्ख, समय आउँछ।
हेर श्रवण, यो समय काल र केटी भन्ने कुराले कसैलाई कुरेर बस्दैन। पछि पछुताउनु भन्दा अहिले नै विचार गर है। हामी तेरो साथी भएको नाताले मात्रै तँलाई भनेको।
भन्ने त भन्ने हो, तर कहाँ कसरी क्या?
यस्तो कुरा भन्न प्लान बनाउनु पर्दैन, बाटो हो मेरो त प्याट्ट भन्ने हो। उमेर पुगेकी केटी हो, पछि कसैले उम्कायो भने पछुताउनु बाहेक अरू उपाय छैन है।
दिलशोभा म बाहेक अरू कसैको हुन सक्दैन। त्यसलाई त
यति धेरै माया गर्छस् दिलशोभालाई?
म उसको लागि ज्यान दिन पनि सक्छु, ज्यान लिन पनि सक्छु। मेरो जिन्दगी हो दिलशोभा, ऊ बिना म बाँच्न सक्दिनँ।
यो सब भन्ने कुरा मात्रै हो केटी, वास्तविक जीवन फरक छ। माया प्रेम भन्ने चिज प्लानिङ गरेर हुने चिज होइन, यो आफसे आफ हुन्छ। कहिलेकाहीँ नचिनेको मान्छे पनि आफ्नो जस्तो लाग्छ। त्यो मान्छेलाई देख्दा मनमा एउटा तरङ्ग पैदा हुन्छ, एक्कासी ढुकढुकी बन्न थाल्छ।
उसैको वरिपरि नाचिरहँ जस्तो लाग्छ। उसको साथको अभावको महसुस हुन्छ। उसको एक झल्को देख्न पाउँदा पनि स्वर्गीय आनन्द मिल्छ। कुनै अलौकिक संसारमा पुगेको अनुभूति हुन्छ। आँखा चिम्लिँदा नि उसैको अनुहार आउँछ।
ओइ स्मारिका, के हो कलेजको पहिलो दिन नै कसैले मन चोरेर लग्यो कि क्या हो?
त्यही त, पुरै फिलिङ्समा गइस् त। होइन, मैले त दिलशोभाको कुरालाई समर्थन मात्रै गरेको हो नि।
लौ, म त हाम्रो कलेजमा हुन लागिरहेको नाटकको डायलग पो भन्दै थिएँ त, त त पुरै भावनामा डुबिस् त। के हो, केटीको चालामाला ठिक छैन नि?
होइन, पहिलो दिन नै यति राम्रो साथीको मन चोर्ने चोर चाहिँ को रहेछ?
होइन, के भएको छ आजकल तपाईँलाई? टोयलेट गएको गई गर्नुहुन्छ, पेट ठिक छैन कि क्या हो?
होइन, पेट त ठिक छ, तर अलिक बढी पिसाब लागिरहेछ आजकल।
पानी धेरै पिउनुहुन्छ होला, पिसाब त लागिहाल्छ नि। नमस्ते।
नमस्कार नमस्कार।
यो पिसाब लागेको त राम्रो भन्छ नि, होइन र प्रताप दाई?
होइन, त्यो त अवस्था हेरेर हुन्छ नि। कुनै पनि चिज धेरै हुनु राम्रो सङ्केत पनि होइन। तपाईँलाई के के हुन्छ अब? अलिकति दुब्लाउँदै गएको पनि देख्छु म त साँच्ची।
तिर्खा पनि बढी लाग्छ, पिसाब पनि बढी लाग्छ, खुट्टाहरू झमझम हुन्छ, कहिलेकाहीँ त बेहोसै भएर लड्छु कि जस्तो पनि लाग्छ।
यो उमेर ढल्किँदै गएपछि यस्तै हो, नाना थरी हुन्छ।
होइन, उमेर ढल्किँदै गएपछिको र वृद्ध अवस्थाको कुरा होइन, उहाँको कुरा अनुसार त म त अर्कै सङ्केत पो देख्छु त म।
कस्तो सङ्केत दाइ?
होइन, त्यो चिनी रोग लाग्दाखेरि देखिने लक्षण जस्तो पो देख्छु म त।
हो, मलाई पनि काकालाई चिनी रोगले गाँजे कि जस्तो मलाई शङ्का लागिरहेछ है। अब गुलियो भनेपछि काका हुरुक्कै हुनुहुन्छ। अब त्यही माथि तरकारी सागसब्जी खाने त बानी नै छैन नि, टन्न भात खाने, आलु आलु खाने। अनि यसो हेर्दा अहिले शरीर पनि सुक्दै सुक्दै गएको जस्तो देखाएको छु मैले। अब स्वास्थ्य चौकी जानुहोस् है।
किन जानु? ज्यान यस्तो तगडा छ, के को लाग्छ मलाई चिनी रोग?
होइन, यो साहुजीले भनेको कुरा ठिक हो। अब तपाईँले खानपिन पनि बार्नु पर्यो। अब यो चिया पनि अब यहाँ नखानुहोस् चिया तपाईँ, बुझ्नुभयो? बरु तपाईँ अहिले नै स्वास्थ्य चौकी जानुहोस्, त्यहाँ डाक्टर नानीले तपाईँको चिनीको मात्रा कति छ त्यो परीक्षण गरेर जाँच्छ तपाईँलाई, बुझ्नुभयो?
अनि खानपिन पनि बार्नु पर्ने भयो मैले।
अब खानामा कार्बोहाइड्रेट युक्त जस्तै आलु भात कम खानुपर्छ। अब हरियो परियो साग सब्जी, काउली, मुला, गाजर, फलफुल चाहिँ खाँदा हुन्छ।
यो रोग सर्न त सर्दैन?
अब सर्न चाहिँ सर्दैन। अब हाम्रो खानपिन रहनसहनले निम्ताउने रोग हो यो चिनी रोग। अब यो रोग वंशानुगत पनि हुनसक्छ।
मतलब?
लो फर्सा, यो रोग त खतरा पो रहेछ।
रोगलाई हेलचक्राइ चाहिँ गर्नु हुँदैन। यो रोग लागेपछि अब मिठाई, गुलियो पदार्थहरू अनि त्यसपछि चिल्लो घिउ तेल यी चाहिँ ज्यादै कम खानुपर्छ। हेर्नुहोस्,
ल मार्यो भनेपछि यो रोगले मलाई कहिले छोड्दैन त?
आत्तिहाल्नु पर्दैन। स्वास्थ्य चौकी जानुहोस्, चिनीको मात्रा जचाउनुहोस्, डाक्टरले चिनीको मात्रा के कति छ सबै हेरिदिन्छ। अनि खानपिनको तालिका पनि बनाउनुहोस्, त्यही अनुसार खानुहोस्। डाक्टरले दिएको औषधि नियमित सेवन गर्नुभयो भने रोग त आफै नियन्त्रण भइहाल्छ नि। ल बरु समय छ, बरु अहिले नै गइहालौँ।
होइन, घरमा सरसल्लाह पो गर्नुपर्छ कि।
फेरि यस्तो कुरामा के सरसल्लाह गर्ने? जाऊ ल, मैले लिएर जान्छु, ल जाऊ।
प्रताप दाई, तपाईँले त एकदमै सही समयमा बुवालाई स्वास्थ्य चौकी लिएर आउनुभएछ। अहिले बुवाको सुगर लेभल 300 पुगिसकेको छ। सामान्यतया खाना खानुभन्दा अगाडि सुगर लेभल 110 सम्म हुनुपर्छ र खाना खाइसके पछाडि खाना खाएको 2 घन्टापछि सुगर लेभल 140 सम्म मात्र हुनुपर्छ।
अब मलाई ठिक हुन्छ त डाक्टर साहब?
तपाईँले मैले भनेअनुसार गर्दै जानुभयो भने यो रोग तपाईँले आफ्नै नियन्त्रणमा राख्न सक्नुहुनेछ।
यदि मेरो स्वास्थ्य ठिक हुन्छ भने डाक्टर साहब, म जे गर्न पनि तयार छु।
त्यसो भए सुन्नुहोस् बुवा, तपाईँले खानपानमा विशेष ध्यान दिनु पर्यो। तपाईँले चिनी र चिनीबाट बनेका पदार्थहरू खानु भएन, जस्तै गुलियो, मिठाई र चिनी राखेको चिया पनि खानु भएन। तपाईँले धुम्रपान, मद्यपान गर्नु भएन र दैनिक 1 घन्टा एक्सर्साइज पनि गर्नु पर्यो। एक्सर्साइज गर्दा आफ्नो शरीरबाट पसिना निकाल्नु पर्यो। यसरी आफ्नो शरीरबाट पसिना निकालेर एक्सर्साइज गर्नुभयो भने तपाईँको सुगर लेभल पनि कम हुँदै जान्छ।
खोइ छोरा आएन अझै?
छैन, आजकल त आउने जानेको ठेगानै छैन भने। अलिकति सम्झाउनु पर्यो त्यसलाई। मैले भने त एउटा कानले सुन्छ एउटा कानले उडाउँछ।
सम्झाउनलाई अगाडि पर्नु पर्यो नि, मेरो अगाडि नै पर्दैन त्यो।
मलाई त छोरो हातबाट फुस्किसके जस्तो लाग्छ बुढा।
एक बारको जिन्दगीमा कहिले खुसी सुखहरू भएन। अलिकति खेत थियो, त्यो पनि खोलाले बगाएर बगर बनाइदियो। हातमुख जोड्नलाई प्रताप दाजुले बाटो बनाइदिएका थिए। जति दुःख कष्ट भए पनि छोरालाई पढाएर राम्रो मान्छे बनाऊ भनेको पढाइ नै बिचमा छोडिदियो।
सङ्गत पनि गतिलो भएन त्यसको।
हेर बुढी, यो त मन बुझाउने बाटो मात्रै हो। आफू गतिलो हुनुपर्छ, सङ्गत त आफै गतिलो हुन्छ नि।
भेडाले भेडाकै घर खोज्छ।
आफ्नै सामान गतिलो नभएपछि अरूलाई के दोष दिने बुढी? हेर त, सँगैको साथी प्रतापको छोरो त्यति राम्रो छ, प्रवेशको छोरी दिलशोभा त्यति असल छे। यस्तै हो, आफ्नो त छोरै त्यस्तो छ। दुःख सबैलाई छ बुढी। हेर त, आफ्नै जेठी छोरी यत्रो वर्ष भइसक्यो, कहाँ छे के गर्दैछे अत्तो पत्तो छैन। कसैले त्यो छोरीको नामै लिनुहुन्न रे प्रतापको अगाडि।
मैले पनि केही बुझ्न सकिरहेको छैन। प्रताप दाई कहिल्यै पनि प्रेम विवाहको खिलाफमा हुनुहुन्न। उहाँले अरूको प्रेम विवाह गराएर हिँड्नुहुन्छ। तर ल हेर्नुहोस् त, आज आफ्नै छोरीको प्रेम विवाहलाई स्वीकार्नु भएको छैन। 14-15 वर्ष भइसक्यो, छोरीको मुख समेत हेर्नु भएको छैन।
बाउ त बाउ भइहाले, आमाले कसरी सहेकी होले? पिर त तिनलाई पनि लाग्दो हो। छोरीको पीडा कसरी सहेकी होलिन्? के गरेर बसेका होलान् है तिनीहरू?
त जहाँ भए पनि आफ्नो ख्याल राख है छोरी। एकातिर आमाको माया, अर्कोतिर श्रीमतीको कर्तव्य। यो माया र कर्तव्यको बिचमा म पिल्सिएर बसेको छु। दुःख परेको बेलामा आफ्नो आमाको न्यानो काख खोज्ने गर्छस् होला। र म कति अभागी आमा, जसले चाहेर पनि तिम्रो शिरमा हात राख्न सक्दिनँ। अनि तिमी कति अभागी छोरी, चाहेको बेलामा आमाको ममतामय स्पर्श पाउन सकेनौ। तिमीलाई नदेखेको पनि 14-15 वर्ष भइसक्यो। अब त तिमी पनि छोराछोरीको आमा भयो होला है। नाति नातिना कस्ता भयो होलान्? हाम्रो मामा घर कता हो, मामा घर जाउँ न मम्मी भनेर तिमीलाई कति सताउँछन् होला है।
म पनि त बाउ हुँ, मलाई पनि त छोरीको माया लाग्छ।
हो त, रक्सी, चुरोट, सुर्तीजन्य पदार्थ सेवन नगरेपछि, नियमित व्यायाम गरेपछि अनि पोसिलो र स्वस्थ खानेकुरा खाएपछि आफू, परिवार, समाज अनि बिस्तारै देश नै स्वस्थ भइहाल्यो नि।
यो छोरी हुने छोरा हुने भनेको महिलाबाट होइन, यो पुरुषबाट हुने हो।
कुरा के हो त्यो त तैँले भन्दै नभनिकन मैले कसरी रिसाउँछु रिसाउँदिनँ भन्न सक्छु? पहिला तेरो कुरा भन, अनि त्यसपछि त्यसको प्रकृतिमा भर पर्छ म रिसाउने नरिसाउने।